जनयुद्धलाई हिंसा भनिएको भन्दै आज फेरि नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच संसदमै चर्काचर्की परेको छ। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेका सांसद योगेश भट्टराईले प्रतिनिधि सभामा बोल्दा माओवादीको सशस्त्र संघर्षलाई राजनीतिक हिंसा भनेपछि सदनमा चर्काचर्की भएको हो। भट्टराईले बोल्ने क्रममा माओवादीले सञ्चालन गरेको हिंसाका कारण मुलुकमा समयमा विद्युत उत्पादन नभएको आरोप लगाएका थिए। भट्टराईले 65 सालमै देश लोडसेडिङ मुक्त हुने बताए। सांसद भट्टराईको यो अभिव्यक्तिप्रति माओवादीका सांसद माधव सापकोटाले नियमापत्ति जनाए। उनले सांसद भट्टराईले गैर संसदीय र अमर्यादित शब्द प्रयोग गरेको दावी गरे। तर सभामुख देवराज घिमिरेले सांसद सापकोटालाई रोकेर भट्टराईलाई नै बोल्न निरन्तरता दिएपछि माओवादीका सांसदहरूले फेरि विरोध जनाए। माओवादीका सांसदहरूले बोल्न नदिएपछि सांसद भट्टराईले आफूलाई बोल्न नदिनु पनि हिंसा नै भएको तर्क गरे। त्यसपछि माओवादीका सांसद देवेन्द्र पौडेलले नेपालको शान्ति प्रक्रियालाई तलमाथि गर्ने नैतिक धरातल अहिलेको संविधानले नदिने बताए। उनले आक्रोशित हुँदै भने, उहाँले बोल्नु भएको शब्द रेकर्डबाट हटाउन माग गर्छु। पौडेलले बोलेपछि योगेशलाई सभामुखले समय दिए पनि माओवादीले विरोध कायम राखेपछि दुवै पार्टीका सांसद आरोप प्रत्यारोपमा उत्रिए। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले संविधानले हिंसा नभनेको भन्दै माओवादी जनयुद्धको अपमान गर्न नहुने बताए। त्यसपछि भट्टराईले बोल्दा फेरि माओवादीका सांसदले हिंसा शब्द रेकर्डबाट हटाउन माग गरेपछि भट्टराईले निहत्था मान्छेको हत्या गर्ने र अपहरण गर्ने काम हिंसा नै थियो भनेर प्रतिवाद गरे। एमालेका रघुजी पन्तले जनयुद्धमा मान्छे मारिनु हिंसा थियो भन्दै हिंसा शब्द प्रयोग गर्नु असंसदीय नरहेको बताए। सभामुखले माओवादीका सांसद रणेन्द्र बरालीलाई विशेष समयमा बोल्न दिए पनि उक्त पार्टीका सांसदले भने हिंसा शब्द नै हटाउनु पर्ने भन्दै सदन चल्न अवरोध सिर्जना गरे। सभामुखले पौडेललाई बोल्न समय दिएपछि सत्ता पक्षका सांसदहरू उठेर सदनमा हो हल्ला गरेका थिए। एमाले सभामुखप्रति पनि आक्रोशित बनेको थियो। राजनीतिक प्रतिबद्धतामा कसैको छानबिन हुँदैन, हाम्रो राजनीतिक प्रतिबद्धता हो, को हो छानबिन गर्ने? मान्छे मार्नु, गोली ठोक्नु, चन्दा उठाउनु, लुटपाट गर्नु सबै हिंसा हो, आफ्ना धारणा टुङ्ग्याउँदै भट्टराईले भने। सभामुखले पटक पटक दोहोरी नचलाउन अनुरोध गरे पनि दुवै पक्षबीच चर्काचर्की भएको हो। एक साता अघि पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकमा दलका नेताहरूले माओवादी सशस्त्र द्वन्द्वलाई जनयुद्ध नभनेको भन्दै असन्तुष्टि जनाएका थिए। उनले प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस सभापति शेरबहादुर देउवालाई संकेत गर्दै माओवादी जनयुद्धलाई हिंसात्मक द्वन्द्व भनी सम्बोधन गरिएकोमा आपत्ति जनाएका थिए। प्रतिनिधि सभा बैठकमा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 माथिको छलफलमा बोल्दै उनले संविधान सभाले व्याख्यात्मक टिप्पणी नभुल्न अनुरोध गरेका थिए। उनले भने, अहिले पनि नेताहरू बोल्दा हिंसात्मक द्वन्द्व भन्ने गर्नुहुन्छ, माओवादी जनयुद्ध शब्द प्रयोग गर्यो भने जातै जाला जस्तै गर्नुहुन्छ। संविधान सभाबाट बनेको संविधान अनुसूचीमा नै जनयुद्ध शब्द लेखिएको उल्लेख गर्दै उनले थपे, जबकि संविधान सभाबाट माओवादी जनयुद्ध भनेर लेखिएको छ। जनयुद्ध शब्दबारे दलहरूबीच जुहारी चलिरहेका बेला उता बजेट वक्तव्यमा प्रयोग भएको जनयुद्ध शब्द हटाउन माग गरिएको रिट दर्ता गर्न सर्वोच्च अदालतको संवैधानिक इजलासले आदेश दिइसकेको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा प्रयोग भएको जनयुद्ध शब्द खारेज गर्न माग गरिएको रिट दरपीठलाई सर्वोच्च अदालतले बदर गरेको हो। गत साउन 9 गते सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले रिट दर्ता नगर्न आदेश दिएका थिए। रिट निवेदकहरूले संघीय सरकारको 2081-82 को बजेट वक्तव्यको बुँदा नम्बर 2 को दोस्रो हरफमा प्रयुक्त शब्दावली 2052 सालको जनयुद्ध र समान प्रकृतिको मध्य प्रदेशको 2081-82 को बजेट वक्तव्यको बुँदा नम्बर 2 को तेस्रो हरफमा भएको जनयुद्ध शब्द हटाई नेपालको संविधानमा उल्लेखित शब्दावली सशस्त्र संघर्ष वा सशस्त्र द्वन्द्व राख्ने व्यवस्था मिलाउन अन्तरिम आदेश माग गरेका छन्। पूर्व सांसद विनय ध्वज चन्द सहित द्वन्द्व पीडितहरूले जनयुद्ध शब्दको प्रयोग गैर संवैधानिक भएको भन्दै रिट दायर गरेका हुन्। माओवादी जनयुद्ध खासमा निरङ्कुश राजतन्त्र फालेर गणतन्त्रको स्थापना गर्ने उद्देश्यका साथ 2052 देखि 2063 सालसम्म तत्कालीन नेकपा माओवादी र सरकारबीचको सशस्त्र द्वन्द्वकालीन अवस्था हो। माओवादी संघर्षका रूपमा हेर्न सकिने युद्ध रक्तपातपूर्ण थियो, जसमा 17,000 जनाको ज्यान गएको थियो। 10 वर्ष युद्धकै जगबाटै 140 वर्ष लामो राजतन्त्रको अन्त्य मात्र भएन, 2072 सालको संविधान आयो अनि नेपाल संघीय गणतन्त्रात्मक मुलुक पनि बन्यो। सोही कारण जनयुद्धका नायके भनेर चिनिने प्रचण्ड नेतृत्वकै सरकारले जनयुद्धको प्रारम्भ भएको दिन फागुन 1 गते देशमा बिदा दिने घोषणा गरेको थियो। तर 2080 पुसमा नै सर्वोच्च अदालतले जनयुद्ध दिवसमा बिदा दिने सरकारको निर्णय खारेज गरेको थियो। सर्वोच्चले संक्रमणकालीन न्याय प्रभावित हुन सक्ने तथा द्वन्द्व पीडितहरूको भावनामा चोट पर्न सक्ने भन्दै जनयुद्ध दिवसमा बिदा दिने निर्णय खारेज गरेको थियो। संविधानमा समेत जनयुद्ध शब्द प्रयोग नगरी सशस्त्र संघर्ष शब्द प्रयोग भएको छ।